हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning। र आज हामी महत्त्वपूर्ण जीवविज्ञानको एमसिक्युजहरू डिस्कस गर्नेछौँ र एक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ है। र भोलि चाहिँ हामी इङ्ग्लिसको लाइभ क्लास गर्नेछौँ। भोलि बेलुका 7 बजीदेखि हामी लाइभ क्लासमा बस्नेछौँ। 7 नभए 6:30बाट चाहिँ हामी लाइभ क्लासमा बस्नेछौँ र म तपाईँलाई यसको इन्फर्मेसन भोलि दिनेछु है, कति बेला हो टाइमिङ भनेर। र भोलि चाहिँ हाम्रो लास्ट क्लास हुनेछ मोस्ट प्रोबेबली है। र त्यो क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट छ र इङ्ग्लिसमा 10 मार्क्स रहेको छ र जति सक्दो हामी भोलि कभर गर्ने कोसिस गर्नेछौँ इङ्ग्लिसको चाहिँ। ल, अन्त चाहिँ अर्को कुरा के भन्नु थियो भन्दाखेरि यदि तपाईँको प्रिपरेसन अझै स्ट्रङ भएको छैन भनेदेखि लास्ट मिनट रिभिजनको रूपमा तपाईँले वान लाइनर्सलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। It is just at 199 rupees है। र यो अमाउन्टमा तपाईँले लास्ट 11th आवरको प्रिपरेसनलाई अझै सलिड गर्नु सक्नुहुन्छ है। र पे गर्ने मिडियमहरू तपाईँलाई यहाँनिर दिइरहेको छु मैले। You can pay through GPay र गिभन नम्बरमा तपाईँले स्क्रिनसट पठाउनुहोस् र इमिडिएटली तपाईँले नोट्स पाइहाल्नुहुन्छ। ल, नेक्स्ट रहेको छ तपाईँको यो महाकम्बो प्याक। र तपाईँकोमा अझै पनि 2-3 दिनको समय छ र 3 दिनको समयलाई मजाले युटिलाइज गर्नुभयो भने यो महाकम्बो प्याक तपाईँको लागि एकदमै युजफुल हुनेछ एक्जामको लागि। र अघिको फर्स्ट स्लाइडमा देखाएको भन्दा पनि तपाईँको लागि चाहिँ यो एप्रोप्रिएट हुनेछ, किनभने यसले म्याक्सिमम् कुरोलाई कभर गरेको छ है। र यो तपाईँको लागि छ। र यदि तपाईँले अलरेडी प्रिपेरेसन गरिसक्नु भएको छ भने तपाईँको लागि मक टेस्ट रहेको छ, या यसबाट तपाईँले प्र्याक्टिस गर्नु सक्नुहुन्छ एक्जाम प्याटर्न क्वेसन्सहरू। ओके, र 4टा सेट रहेको छ। र आउनुहोस् आज हामी फर्स्ट क्वेसनतर्फ जाउँ। एकदमै आजको क्वेसनहरू विशेष रूपमा मैले सेलेक्ट गरेर राखेको क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ है। सनसाइन भिटामिन भनेर कुन भिटामिनलाई चिनिन्छ? सनसाइन भिटामिन भनेर अप्सन रहेको छ vitamin A, vitamin C, vitamin K अनि डी। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो भिटामिन डी। ओके, भिटामिन डीलाई हामी सनसाइन भिटामिन भनेर चिन्छौँ। नेक्स्ट रहेको छ भिटामिन B1 को कमीले कुन रोग हुन्छ? र यो डेफिसियन्सी डिजिजहरूको थुप्रो क्वेसन्स आउँछ, त्यसैले गर्दा यो मैले कभर गर्ने कोसिस गरेको छु है। र भिटामिन B1 को कमीले कुन रोग हुन्छ भनेर सोधेको छ। रिकेट्स, बेरीबेरी, स्कर्भी र रक्त अन्धोपन। र यसको करेक्ट आन्सर हाम्रो के हुन्छ भन्दाखेरि option number B, which is beriberi. Okay, next RBC कहाँ बन्ने गर्छ? यानि कि आरबिसी रेड ब्लड सेल्स अथवा रेड ब्लड कर्पसल्स चाहिँ कहाँ बन्छ भनेर सोधेको छ। कलेजो, पेल्हा, मृगौला र हड्डीको मज्जा यानि कि बोन म्यारो भन्दैछ यो। अप्सन नम्बर डी चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ तपाईँको बोन म्यारो हुन्छ र करेक्ट आन्सर हाम्रो यही हो, अप्सन नम्बर डी। नेक्स्ट रहेको छ रालमा पाइने एन्जाइम कुन हो? यानि कि सलाइभामा पाइने एन्जाइमको नाम के हो भनेर सोधेको छ। पेप्सिन, टाइलिन, ट्रिप्सिन र लिपेज। र करेक्ट आन्सर हाम्रो के हुन्छ? Option number B ptyalin. Okay, जुन चाहिँ सलाइभामा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि टाइलिन पाउने गर्छौँ। नेक्स्ट रहेको छ मृगौलाको कार्यात्मक एकाइ के हो? यानि कि मृगौला माने किडनिज। ओके, किडनिजको चाहिँ युनिट के हो भनेर सोधेको छ र यसको करेक्ट आन्सर हुन्छ option number C nephron. Okay, next रहेको छ इन्सुलिन कहाँबाट स्रावित हुन्छ? इन्सुलिन चाहिँ कहाँबाट सिक्रेट गर्छ भनेर सोधेको छ। कलेजो, अग्न्याशय, थाइरोइड र पिट्युटरी। र करेक्ट आन्सर हाम्रो हुन्छ अप्सन नम्बर बी। ओके, यो नम्बर बीलाई चाहिँ तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि के हुन्छ यसको वर्ड भन्दाखेरि चाहिँ प्यानक्रियाज। ओके, नेक्स्ट रहेको छ मलेरिया कसले गराउँछ? यानि कि मलेरिया जुन चाहिँ हुन्छ त्यो चाहिँ केले फैलाउँछ भनेर सोधेको छ। भाइरस, फङ्गस, ब्याक्टेरिया अनि प्रोटोजुआ। र करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी प्रोटोजुआले। ओके, नेक्स्ट सबैभन्दा लामो हड्डी कुन हो? यानि कि मानव शरीरमा सबैभन्दा ठुलो हड्डी ओके चाहिँ कुन चाहिँ हो? र यसको करेक्ट आन्सर हाम्रो हुन्छ option number C, which is femur. Next master gland कुन हो? थाइरोइड, पिट्युटरी, अग्नाशय र एड्रेनालिन। र यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी पिट्युटरी ग्ल्यान्डलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि मास्टर ग्ल्यान्ड भनेर चिन्छौँ। नेक्स्ट मुटुको प्राकृतिक पेसमेकर कुन हो? यानि कि ह्युमन हार्टको नेचुरल पेसमेकर चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ। AV node, okay, Purkinje fibers, bundle of His, SA node. र यसको करेक्ट आन्सर हुन्छ हाम्रो option number D. Okay, option number D SA node चाहिँ करेक्ट आन्सर हुन्छ। नेक्स्ट रहेको छ आँखामा प्रकाशको मात्रा नियन्त्रण गर्ने भाग कुन हो? यानि कि हाम्रो आँखामा जब लाइटको रेज पर्छ त्यसलाई कन्ट्रोल्ड वेमा चाहिँ नियन्त्रण गर्ने अङ्ग कुन चाहिँ हो भनेर सोधेको छ। आँखाको रङ, iris, blind spot, retinal image. र करेक्ट आन्सर हुन्छ option number B iris. Next, रक्त जमाउन आवश्यक भिटामिन कुन हो? यानि कि ब्लड क्लटिङको लागि चाहिँ कुन चाहिँ भाइटामिनले एकदमै एसेन्सियल रोल प्ले गर्छ भनेर सोधेको छ। Vitamin A, vitamin B12, vitamin K अनि भिटामिन सी। र यसको करेक्ट आन्सर हुन्छ भिटामिन सी। ओके, सङ्क्रमणसँग लड्ने रक्तकोशिका कुन हो? यानि कि सङ्क्रमण इन्फेक्सनसँग लड्ने रक्तकोशिका चाहिँ कुन चाहिँ हो, ब्लड सेल चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ। आरबिसी, प्लेटलेट, डब्लुबिसी अनि प्लाज्मा। र करेक्ट आन्सर हाम्रो के हुन्छ भन्दाखेरि WBC. Okay, white blood cells. मानवको अनुवांशिक पदार्थ यानि कि जेनेटिक मटेरियल के हो? आरएनए, प्रोटिन, डिएनए अनि लिपिड। र यसको करेक्ट आन्सर हाम्रो हुन्छ डिएनए, यानि कि option number C is the correct answer. Next, घेउटेरो यानि कि गोइटर कसको कमीले हुने रोग हो? फलम, आयोडिन, भिटामिन डी अनि क्याल्सियम। र यसको करेक्ट आन्सर हुन्छ option number B, iodine. Next, रातो अन्धोपन यानि कि नाइट ब्लाइन्डनेस कसको कमीले हुन्छ? नाइट ब्लाइन्डनेस के को कमीले हुन्छ? Vitamin A, vitamin C, vitamin E अनि भिटामिन के। र यसको करेक्ट आन्सर हुन्छ भिटामिन ए। नेक्स्ट, शरीरको सन्तुलन र चालचलन नियन्त्रण गर्ने भाग कुन हो? सेरिब्रम, मेडुला, सेरिबेलम अनि पोन्स। र यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर सी यानि कि सेरिबेलम। शरीरको सबैभन्दा सानो हड्डी कुन हो? ओके, मेलियस, इन्कस, फिमर अनि स्टेप्स। र यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी, स्टेप्स। छालाको रङ बनाउने रासायनिक कुन हो? यानि कि छालाको रङ बनाउने रासायनिक चाहिँ के हो भनेर सोधेको छ। क्लोरोफिल, मेलानिन, क्यारेटिन र हेमोग्लोबिन। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो option number B which is melanin. Next, कोशिकाको power house कुन हो? यो अस्ति पनि कतिपल्ट हामीले डिस्कस गरिसकेको क्वेसन हो र म यसको आन्सर भन्दिनँ, तपाईँले कमेन्ट बक्समा यसको आन्सर लेख्नु होला है। राइबोसोम, माइटोकोन्ड्रिया, न्युक्लियस अनि लाइसोसोम। कोशिकाको power house of the cell भनेर केलाई चिनिन्छ? नेक्स्ट, फर्मेन्टेसन कसले गराउँछ? ओके, फर्मेन्टेसन के कसले गराउँछ भनेर सोधेको छ। यसको करेक्ट आन्सर हुन्छ तपाईँको यिस्ट। ओके, र आजको क्लास हामीले सिधायौँ है, यति नै क्वेसन्सहरू थियो र तपाईँहरू इच्छुक हुनुहुन्छ भने अघि मैले तपाईँलाई भनिहालिदिएको छु, यहाँनिर डिस्प्ले भइरहेको नम्बरमा तपाईँले इन्क्वायरी गर्नु सक्नुहुन्छ अनि अथवा डाइरेक्टली पर्चेस गरेर मलाई स्क्रिनसट पठाउनुहोस्, तपाईँलाई म डिरेक्ट नोट्स पठाइदिइहाल्छु है। र एकदमै कम्ती समय रहेको छ, यो अपर्च्युनिटीलाई चाहिँ एकदमै राम्रोसँगले युज गर्नुहोस् र आफ्नो प्रिपेरेसनलाई सलिड बनाउनुहोस् र तपाईँलाई धेरै धेरै शुभकामना है, आफ्नो इक्जाम राम्रो गर्नुहोस् र तपाईँले सोचेको कुराहरू पुरा भएर जाओस् भन्दै आजको यो सानो क्लासलाई यहीँ नै समाप्त गर्दछु। Thank you so much for watching.